6 जना गण्डकी प्लेयरहरू रुकुम पश्चिमबाट एउटा टिम नै बलियो हुन्छ। गण्डकी प्रदेश सहभागी नभइसकेपछि क्लब धेरै धनी क्लब होइन, हामी जिरो लेभलबाट सुरु गरेको क्लब हो। सकेसम्म हामीलाई अब आर्थिक, हामीसँग टन्नै आर्थिक भएर नै हामी टिम सहभागी बनाएको होइन। सकेसम्मलाई हजुरहरूले सकिन्छ भनेपछि आफ्नो इच्छाले सहयोग गरिदिनु हुन म अपिल गर्दछु। हाम्रो 21 तारिकमा फ्लाइट छ, 22 तारिकमा नेपाल पुग्नुहुन्छ। यदि खेलाडीलाई माया गर्नुहुन्छ, यदि रुकुम पश्चिमलाई माया गर्नुहुन्छ भने एउटा म हाम्रो एउटा सानो संस्थाबाट, एउटा कुनै हाम्रो ठुलो संस्था होइन, हामीसँग धेरै पैसा भएर हामी आएको होइन, सबै एउटा देश विदेशमा बस्ने सबैतिर चारैतिरको हामीले स्थानीय तहदेखि लगेर सङ्घ संस्थादेखि लगेर एउटा सबैबाट सहयोग उठाएर आएको टिम हो।
र यति बेला दर्शक महानुभावहरू, हामी चाहिँ यो १०औँ पिएम कप जुन एनबिए भलिबल लिग रहेको छ र 10 गतेबाट जुन वैशाख 10 गतेबाट उक्त टुर्नामेन्ट चल्नेछ र अलिकति चासोको विषय पनि छ, सबैलाई अवगत पनि छ। र यति बेला हामीसँग हुनुहुन्छ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका प्रशिक्षक हुनुहुन्छ तेज सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छ सर।
र अब केही दिन मात्रै बाँकी छ जुन पिएम कप, र अलिकति तयारी चाहिँ कस्तो कस्तो छ, जुन सामाजिक सञ्जाल पनि हामी देखिराखेका छौँ, विदेशी खेलाडीहरूको भनेर हालिएको छ, कोही गण्डकी खेलाडीहरू हालिएको छैन, यो अलिकति खेलको बारेमा र खेलाडीको बारेमा भनिदिनुहोस् न अलिकति।
हजुर हजुर हजुर। अब हाम्रो योपालिको टिम अब पहिलेको 9भन्दा अलिकति राम्रो नै टिम हामीले पहिलेको एउटा बुझाइमा 9 पिएम कपले हामीलाई अलिकति सिकायो, केही पाटोहरू आफ्नो कमजोरी टिमलाई अलिकति बलियो बनाउने पाटो पनि त्यहाँबाट सिकायो र हामीले आफ्नो टिमलाई मजबुत बनाउनु पर्छ र एउटा यो काबा सेलेक्सन पनि हो, काबा सेलेक्सन पर्नुपर्छ, टिमलाई विनर बनाउनु पर्छ भनेर हामीले एउटा अब खेलाडीहरू टिम सेट चाहिँ एकदमै राम्रो गराएको छौँ हामीले योपालि चाहिँ। आशा छ कि अब यो टिम सेट भयो भनेपछि हामीले टुर्नामेन्ट जित्छौँ भन्ने लाग्छ मलाई।
सर, अब सामाजिक सञ्जालमा पनि जुन खेलाडीको चर्चा आएको छ होइन, कर्णाली जुन रुकुम पश्चिमबाट रहेको छ त्यो टिममा चाहिँ अलिकति चर्चाको विषय पनि रहेको छ, विदेशी खेलाडीको हकमा पनि छ र गण्डकी प्रदेश पनि भनिएको छ, यो बारेमा चाहिँ के छ सर?
हजुर। अब यसमा के छ भने अहिले हामीले 6 जना गण्डकी प्लेयरहरू रुकुम पश्चिमबाट एउटा टिम नै बलियो हुन्छ। गण्डकी प्रदेश सहभागी नभइसकेपछि अब उहाँहरू पहिला क्वालीमा नआएर सहभागी नभएपछि हामीले चाहिँ गण्डकी प्रदेशको खेलाडीहरू अब एउटा नेपालमा चलेको राम्रो पब्लिकमा चलेको खेलाडीहरू अब बाहिर आउटडोरमा राम्रै खेलेको एउटा विभागीलाई एउटा च्यालेन्ज दिने टिम हो। अब उहाँको अब अहिलेसम्मलाई ठुल्ठुला टुर्नामेन्टहरूमा चाहिँ एकदम अनुभव गरेको प्लेयरहरू हुनुहुन्छ। अब त्यो भएको कारणले हामीलाई अनुभवी प्लेयर नै चाहिएको। अब गेम त अब जसलाई पनि जो पनि चल्छ खेल्छ प्लेयरहरू, अब सबै कुराहरू कस्तो हुन्छ भने यसमाथि अनुभव सबैभन्दा ठुलो अनुभव हो। खेलाडीहरू कतिको अनुभव हुन्छ र खेलाडीले कसरी भिज्न सक्छ, कसरी टिम सेट गर्न सक्छ र कसरी विपक्षलाई हेरेर आफ्नो टिमको नतिजा ल्याउन सक्छ भन्ने एउटा खेलाडीमाथि पनि भर पर्छ। त्यो भएको कारणले एउटा गण्डकीको प्लेयरहरू भनेको अनुभवी प्लेयरहरू हो। एउटा नेपालमा जति प्लेयरहरू हुनुहुन्छ उहाँसँग जति क्लबहरू हुन्छ उहाँहरूसँग टक्करै गरेर खेलेको, आफ्नो नतिजा राम्रो ल्याएको र टुर्नामेन्ट पनि अहिलेसम्मलाई उहाँहरूले उपाधि धेरै पटक जितेको खेलाडीहरू हुनुहुन्छ। त्यो भएको कारणले हामीलाई योपालि प्लस पोइन्ट छ।
सर, अब यसपटक जुन अब चर्चाको विषय हजुरले पनि भनिसक्नुभयो, गण्डकी प्रदेशलाई एउटा जुन योभन्दा अघिल्लो संस्करणमा जुन नवौँ जुन भलिबल थियो एनबिए, त्यसमा चाहिँ पार्टिसिपेट नभए पश्चात र यसपटक चाहिँ रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले जुन खेलाडीहरूलाई पार्टिसिपेट बनाएको छ र विदेशीको हकमा चाहिँ खेलाडी कहिले आउनुहुन्छ र के छ सर विदेशी खेलाडीको हकमा?
अब विदेशी खेलाडीको के छ भने अहिले हाम्रो यो वार चलेको भएर यो एउटा अब ठुलै घटना भइरहेछ इरानको घटनाले गर्दाखेरि अब एउटा अहिले दुबईमा टिकट पाउन पनि गाह्रो र पाकिस्तानबाट आउँदा पनि एकदमै टिकट पाउनै मुस्किल भएको कारणले हामीले चाहिँ अगाडि नै 20 तारिकमै बोलाउने भनेको थियौँ, टिकट पाइएन र उहाँहरूसँग एउटा हाम्रो फेरि खेलाडी पहिला एउटा सँग फिक्स गरेका थियौँ मुस्ताफा ल्याउने भनेर, मुस्ताफासँग सबै कुरा फिक्स भएको थियो। मुस्ताफा फेरि आउनु नजिकै हुँदाखेरि उहाँ इन्जुरी भएको कारणले उहाँको ठाउँमा अर्को हाल्न पुग्दा हामीलाई अलिकति टाइम धेरै छोटो टाइम भयो र त्यो टाइममा चाहिँ हामीले डकुमेन्ट मिलाउनु पर्दा अहिले अब कस्तो छ भने विदेशी प्लेयरहरूले श्रम स्वीकृति नल्याएरै खेल्न नपाउने नियम भएको कारणले हामीलाई सबै कुरा डकुमेन्ट मिलाएर टिकट काट्नुपर्ने भएकोले हामीले फेरि अर्को प्लेयरलाई फेरि टिम हाम्रो उसमा अनुबन्धन गर्नुपर्ने भएकोले अलिकति हाम्रो 21 तारिकमा फ्लाइट छ, 22 तारिकमा नेपाल पुग्नुहुन्छ।
सर, अब जुन टुर्नामेन्ट छ होइन, विदेशी खेलाडी, विदेशी 3जना विदेशी खेलाडी र गण्डकी प्रदेशका खेलाडीहरू समग्र कर्णालीका खेलाडी गरेर तर टिम सेट गराउँदै हुनुहुन्छ, यसमा मेन पोइन्ट भनौँ न एउटा आर्थिक भारको कुरा पनि आउँछ, यो आर्थिक भारलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
सबैभन्दा हामीलाई टुर्नामेन्टमा सहभागी हुने गर्दाखेरि सबभन्दा भार पर्ने भनेकै आर्थिक हो।
हामी एउटा रुकुम पश्चिमबाट, एउटा हिमाली जिल्लाबाट, एउटा कर्णाली प्रदेशको भेगीय जिल्लाबाट आएर काठमाडौँमाथि यति ठुलो टुर्नामेन्ट र एउटा यता नेपालकै सबभन्दा ठुलो पुरस्कार राशिको अहिले नेपाल भलिबल सङ्घले नै गरेको ठुलो प्रतियोगिता हो। यस प्रतियोगितामाथि सेवा सुविधादेखि लगेर खर्च, खेलाडीहरूको सेवा सुविधादेखि लगेर पाकिस्तानी खेलाडी, आफ्नो हाम्रो विदेशी खेलाडीहरूको सेवा सुविधादेखि लगेर हाम्रो धेरै मुस्किल छ सर। हामीले एकदमै गाह्रो छ, यसलाई हामीलाई एकदमै चुनौतीपूर्ण छ। हामीले सकेसम्मलाई आफ्नो हाम्रो टिमको सपोर्टेडलाई अथवा भनौँ हामीलाई माया गर्ने देश विदेशमा रहनुहुने रुकुम पश्चिमलाई एउटा समर्थन गर्नुहुने कर्णाली प्रदेशकै नै प्रतिनिधित्व गरेर हामी एउटा कर्णाली प्रदेशको टिमै भनौँ, रुकुम पश्चिम नभएरै कर्णाली प्रदेशकै प्रतिनिधित्व गरेर आएका छौँ। र यो टिम भनेको रुकुम पश्चिमको मात्र नभएर एउटा कर्णाली प्रदेशकै हो। अब कर्णाली प्रदेशमा एउटा टिम मात्र सहभागी छ होइन। त्यो कारणले गर्दाखेरि हामी एकदमै आर्थिकको लागि हामीले सबैसँग एउटा अपिल पनि गरिरहेछौँ र सकेसम्मलाई हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि हाम्रो रुकुमको शुभचिन्तक रुकुम पश्चिमलाई सपोर्ट गर्ने हुनुहुन्छ भने एकदमै आर्थिक सहयोग गरिदिनु हुन म एकदमै मनदेखि नै विनम्र अपिल गर्दछु।
तर यसपटक त अझ जुन अब आर्थिक पाटो त पक्कै पनि छँदैछ, किन भन्दा तपाईँले विगत टुर्नामेन्ट गर्दै आउनुभएको छ र जुन अघिल्लो सिजन पनि खेल खेल्नुभयो होइन, र यसपटक पनि विदेशी खेलाडी हकमा छ। अझ अलिकति चर्चाको विषय त गण्डकी प्रदेशका खेलाडी पनि हुनुहुन्छ, यो हिसाबले हामीलाई पनि केही साथीभाइले फोन गर्नुहुन्छ होइन, र गण्डकी प्रदेश खेलाडीको हुँदै गर्दा केही दर्शक महानुभावहरूले, खेलप्रेमीहरूले हामी पनि सहयोग गर्छौँ भन्ने पनि कुरा उठाउनु भएको थियो होइन।
हजुर हजुर।
अब ती सहयोगी मनहरूलाई चाहिँ अब कसरी सहयोग उहाँहरूले गर्न सक्नुहुन्छ, यसको बारेमा भन्नुहोस् न अलिकति।
अब हामीले रुकुम भलिबल प्रशिक्षण केन्द्रको आफ्नै पेज छ, आफ्नै पेजबाट पनि हामीले धेरै पटक अपिल गरेका छौँ। अपिल पत्र नै निकालेर हामीले आफ्नो पेजबाट पोस्ट गरेका छौँ र त्यहाँ हाम्रो रुकुम भलिबल प्रशिक्षण केन्द्रको खाता नम्बर छ र त्यो खाता नम्बरमा हजुरहरूले सहयोग गरेर हाम्रो पेजमाथि म्यासेज गरे पनि पुग्छ। हामीलाई इनबक्समा म्यासेज गरिदिए पनि हामीले त्यो हेरेर नै हामीले तपाईँहरूलाई कसरी सहयोग गर्ने भनेर हामीले जानकारी पनि दिनेछौँ। र हामीलाई योपालि एकदमै चुनौतीपूर्ण छ। सकेसम्मलाई एउटा टिम हामीले सबै खेलाडीहरू पनि अब बाहिर बाहिरकै भएको कारणले अब धेरै आर्थिक सहयोग चाहिने भएकोले अब सकिन्छ भनेपछि हजुरहरूले आफ्नो इच्छाले आफूलाई एउटा यो सानो चान्चुने कुरा छैन। हामी यहाँसम्म आइपुग्दाखेरि एउटा हाम्रो क्लब धनी क्लब होइन, हामी एउटा भलिबलकै लागि मरे जस्तै गरेर हामी भलिबललाई सबै सम्पूर्ण आफ्नो ज्यानै दिएर भलिबल भनेर लागेको हो। हामीले भलिबललाई एउटा माथि पुर्याउनु पर्छ, भलिबललाई नै गर्नुपर्छ। हामी कुनै टन्नै पैसा भएर एउटा आफ्नो प्रचार गर्न आएको होइन, हामी भलिबललाई नै माथि उठाउनुपर्छ भनेर भलिबलकै एउटा स्तर बनाउनुपर्छ भनेर हामी आफ्नो प्रशिक्षण केन्द्रबाट हामीले रुकुम पश्चिमलाई एउटा भलिबलको क्षेत्रबाट चिनाउनुपर्छ भनेर हामीले यसरी क्लब स्थापना गरेको। हाम्रो क्लब धेरै धनी क्लब होइन, हामी जिरो लेभलबाट सुरु गरेको क्लब हो। सकेसम्म हामीलाई अब आर्थिक हामीसँग टन्नै आर्थिक भएर नै हामी टिम सहभागी बनाएको होइन। सकेसम्मलाई हजुरहरूले सकिन्छ भनेपछि आफ्नो इच्छाले सहयोग गरिदिनु हुन म अपिल गर्दछु।
सर, अब यत्रो जुन ठुलो टुर्नामेन्ट तपाईँहरू सहभागिता जनाउँदै हुनुहुन्छ, हिसाबले जुन तपाईँहरूको जुन खेलकुद परिषद जुन कर्णाली रहेको छ, स्थानीय निकायहरू छ होइन, उहाँहरूसँग तपाईँहरूले समन्वय गर्नुभयो या भएन र उहाँहरूको सहयोग आउने के कुरा छ खास?
अब हामी अस्ति कर्णाली प्रदेशको नयाँ नवनियुक्त सदस्य सचिव, कर्णाली प्रदेश खेलकुद परिषदको सदस्य सचिवसँग पनि हामी भेटेरै पनि उहाँको अफिसमा गएर बधाई तथा अब एउटा सहयोगको अपिल पनि गऱ्यौँ र उहाँहरूले अब केही अपेक्षा त देखाउनु भएको छ, आस्था देखाउनु भएको छ। अब सहयोग भने यति दिन्छु उति गर्छु भन्ने कुरा हामीलाई अहिलेसम्म केही पनि आधिकारिक रूपमा जानकारी छैन।
छैन कुनै जिल्लाबाट?
अब त्यो आउने हो आउने होइन थाहा छैन, तर हाम्रो रुकुमको छवटा स्थानीय तहले बरु 50-50 हजार चाहिँ गर्नुभएको छ। मुसिकोट नगरपालिकाले अब गरिसक्नु भएको छ, उहाँहरूले पहिले नै दिइसक्नु भएको छ। त्रिवेणीले पनि गर्छु भन्नुभएको छ, सानोबेरले पनि गर्छु भन्नुभएको छ र चौधारीले पनि गर्छु भन्नुभएको छ, बाफीकोटले पनि गर्छु भन्नुभएको छ। अब आरबिसकोटले पनि योपालि अलिकति छवटै स्थानीय तहलाई पनि म के भन्न चाहन्छु भने अब अहिलेसम्म चौधारी नगरपालिकाबाट हामीलाई सहयोग भन्ने कुरा यतिवटा टुर्नामेन्ट खेलाइयो, रुकुममा पनि ठुलो राशिको भलिबल प्रतियोगिता गरियो। यो स्थानीय तह आएको 10 वर्ष कार्यकाल हुँदासम्म म त्यो पालिकामा अहिलेसम्म छिरेको छैन क्या। मेरै पालिकामा म चौधारी नगरपालिकाको भित्र मेयरको अफिस कस्तो छ, प्रशासकीय प्रमुखको अफिस कस्तो छ, उपप्रमुखको अफिस कस्तो छ, राजस्व कता छ, तर आफ्नै नगरपालिकामा छिरेको छैन क्या। त्यहाँ छिर्ने वातावरण पनि मलाई अहिलेसम्म मैले धेरैचोटि मेयर साहबसँग अपिल गरेँ, धेरै पटक मेरै दाइ भन्ने पर्नुहुन्छ एउटा साइनोले होइन, एउटा मित्रेको साइनोले हाम्रो मेरो दाइ नै पर्नुहुन्छ र मेरो घर नजिकैको दाइ पनि हो। उहाँलाई मैले धेरै पटक अपिल पनि गरेँ, तर उहाँबाट त्यो सहयोगको अपेक्षा खेलाडीप्रति कहिले पनि आएन। रुकुम पश्चिममा जतिवटा स्थानीय तह हुनुहुन्छ उहाँहरूले चाहिँ खेलकुदमा अलिकति लगानी गर्ने भनेको सबैभन्दा सानोभेरी, त्रिवेणी, बाँफीकोट तिनवटा गाउँपालिका चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँहरूको सहयोगको आफ्नो पालिकाका खेलाडीलाई मात्र होइन, आफ्नो पालिकामा छुट्याउनु पर्ने बजेट पनि उहाँहरूले त्यति नै धेरै छुट्याउनु भएको हुन्छ र अन्यत्रको हाम्रो चौधारी पालिकामा वडाहरूमा बजेट पनि हुँदैन। अब पालिकाले दिनुपर्ने बजेट एउटा यो राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुँदै गर्दा एउटा आफ्नो पालिकाले पनि दिन मिल्ने खालको बजेट हुन्छ, त्यो बजेट पनि उहाँहरूले दिन सक्नुहुन्न। र हामीलाई अहिले सपोर्ट चाहिँ मुसिकोट नगरपालिकाबाट पनि दुई पटक नै नौमा पनि गर्नुभएको थियो, 9 एनबिए कपमा पनि गर्नुभएको थियो, 10औँमा पनि गर्नुभएको छ। अहिले चाहिँ मुसिकोट नगरपालिकाबाट हामीले पूर्ण सहयोग पाएको छु र यस सहयोगको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरेर छवटै स्थानीय तहले हामीलाई सहयोग गरिदिनु हुन अपिल पनि गर्दछु।
सर अब जुन तपाईँहरूले प्रदेश खेलकुद सङ्घको कुरा त गर्नुभएको छ कि आशा त छ जो दिनुभएको छ आश्वासन भन्ने कुरा गर्नुभयो र जुन प्रदेश भलिबल पनि छ, सङ्घहरू छ, जिल्ला छ, उहाँहरूसँग केही कुरा केही आएन?
हजुर, अब सङ्घ भनेको कस्तो हुन्छ भने कर्णाली प्रदेश भलिबल सङ्घ पनि त्यति अब आर्थिक रूपले भरिभराउ भएको छैन। त्यो सङ्घभित्र म पनि सदस्य हो कर्णाली प्रदेश भलिबल सङ्घको। अब त्यहाँभित्रको पीडा छुट्टै छ। अब हामीलाई आर्थिक बजेट भनेकै अब सकेसम्मलाई प्रदेश खेलकुदले नै दिएपछि अब 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता पनि हुँदैछ कर्णालीमै। अब यो एउटा कर्णालीको पूर्ण तयारी जस्तो पनि हो होइन। एउटा कर्णालीले जित्नु भनेको, यहाँसम्म भाग लिनु भनेको अब कर्णालीको पनि एउटा गौरवको कुरा हो, एउटा 10औँको प्रचार जस्तो पनि हो होइन। त्यो भएको कारणले सकिन्छ भनेपछि कर्णाली प्रदेशको सदस्य सचिवलाई म यही भिडियो मार्फत पनि भन्न चाहन्छु, कर्णाली प्रदेशको खेलाडीहरूको अवस्था बुझ्ने हो भनेपछि अरू प्रदेशको भन्दा धेरै पीडा छ। खेल्न जाँदाखेरि एउटा जर्सी लगाउनै गाह्रो छ, खेलाडीलाई आउन जान दिने भाडा आफूले खेलाडीले गोजीबाट हाल्नुपर्छ। सधैँ स्पोन्सर भन्ने कुरा कर्णाली प्रदेशमा हाम्रो जतिको अरूको प्रदेशमा छ त्यति छैन खेलाडीको लागि। त्यो भएर पनि हाम्रो खेलाडीहरू पछि परेको, हामीलाई ट्रेनिङ प्राप्त नभएको, खेलाडीहरू खेल्न जाँदै गर्दा आय स्रोत नभएर नै, आय स्रोतकै कारणले हामी कर्णाली प्रदेश पछि परेको छ र त्यहाँ खेलाडीहरूलाई धेरै समस्या छ।
पक्कै पनि र
कसरी हुन्छ यो समस्या? अब आउँदो अब नयाँ नवनियुक्त सदस्य सचिव आउनु भएको छ, अबदेखि खेलाडीहरूलाई म के भन्न चाहन्छु भनेपछि अबदेखिको कर्णाली प्रदेशको खेलाडीहरू जति छ उहाँहरूलाई अबदेखि यस्तो अप्ठ्यारो कहिले पनि नहोस् र प्रदेशले दिन सक्ने सेवा सुविधा खेलाडीलाई सक्नुपर्ने एउटा आफ्नै सकेसम्मलाई ट्रेनिङ सेन्टर बनाएर प्रदेशले आफ्नै एउटा कोच नियुक्ति गरेर हुन्छ, कसरी हुन्छ आफ्नो प्रदेशलाई बलियो बनाउन यहीँबाट अपिल गर्दछु।
पक्कै पनि र यसपटकको जुन अब 10औँ पिएम कप छ र अलिकति प्रमुख भनौँ न एउटा समस्या भनेकै आर्थिक भारको कुरा छ र यहाँले अपिल पनि गरिसक्नु भएको छ।
हजुर
यसपटक चाहिँ सहयोगी मनाउले जुन अब सङ्घ संस्था सम्बन्धित निकायबाट त अलिकति आशा एकदम कमै देखियो होइन, त्यो हिसाबले तपाईँहरू पनि खेलप्रेमी दर्शक महानुभावहरूले देश विदेशबाट रहने खेलप्रेमीहरूले तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने रुकुम भलिबल प्रशिक्षण केन्द्रलाई यसपटक जुन गण्डकी सम्मिलित टिम रहेको छ त्यो हिसाबले तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा पनि नम्बर राख्नेछौँ र आधिकारिक रूपमा तपाईँले नै एउटा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रको आधिकारिक फेसबुक पेजमा गएर पनि तपाईँहरूले यो आधिकारिक रूपमा सहयोग गर्न सक्नुहुन्छ।
हजुर
र अझै पनि प्रश्न रूपमा अन्त्यमा तेजजी यो अपिलकै कुराकानी अलिकति महत्त्वपूर्ण देखियो भने यसलाई चाहिँ अलिकति अन्त्यमा चाहिँ के भनिदिनुहोस् न।
हजुर, नमस्ते नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर तपाईँले यो भिडियो हेर्नु भएको छ भने रुकुम पश्चिमको टिमलाई योपालि आर्थिक, भौतिक, तपाईँहरूले आफ्नो नैतिक, आफ्नो मनदेखि यदि खेलाडीलाई माया गर्नुहुन्छ, यदि रुकुम पश्चिमलाई माया गर्नुहुन्छ भने एउटा म हाम्रो एउटा सानो संस्थाबाट, एउटा कुनै हाम्रो ठुलो संस्था होइन, हामीसँग धेरै पैसा भएर हामी आएको होइन, सबै एउटा देश विदेशमा बस्ने सबैतिर चारैतिरको हामीले स्थानीय तहदेखि लगेर सङ्घ संस्थादेखि लगेर एउटा सबैबाट सहयोग उठाएर आएको टिम हो। हामी यो टिमलाई माथि पुर्याउन चाहन्छौँ र सकेसम्म तपाईँहरूको सहयोगले गर्दा नै हामी भोलि एउटा तपाईँहरूको सहयोग खेर जान दिने छैनौँ भन्ने म अपिल गर्दछु र सकेसम्मलाई हजुरहरूले सहयोग गरिदिनु हुन एकदमै अपिल गर्छु।
हस्, thank you so much sir.
Thank you sir.